32,000को छानबिन गर्ने कुरा ल्याएर चाहिँ नि अल्मल्याएर चाहिँ कांग्रेस अल्मलिन्छ। ओलीजी त अहिले पनि संसद विघटनकै पक्षमा हो।
के आधार?
उहाँले के अरे जतिसुकै सहकारीका कुरा निस्के पनि रविजीलाई काँधा हाले पनि त्यही हो र आज पनि प्रचण्डजीले मात्रै गर्न खोजेर त्यो हुँदैन थियो। सभामुख त सभामुखै जस्तो थियो हुनुहुन्न थियो। आज कुनै मर्यादा सभामुखको मैले त त्यहाँ देख्दै देखिनँ। सभामुख त सत्तामुख हुनुभयो। अहिलेका यो निरङ्कुशता उन्मुख चाहिँ नि सत्ता गठबन्धनले हामीलाई चुनौती दिएर त्यसमा एक रौँ पनि फरक पर्दैन कांग्रेस। 104 वर्षको राणा शासनको जन्जिर तोड्ने मात्रै होइन, 238 वर्षको निरङ्कुश राजतन्त्रको समाप्त गर्ने मात्र होइन, यही जङ्गलमा बसेका माओवादीहरूलाई शान्ति प्रक्रिया ल्याउने र यो रक्तरञ्जित अवस्थाबाट देशलाई उन्मुक्ति दिएर यो स्थिति यहाँ ल्याउने कुरा हो। त्यो गुण उहाँहरूले बिर्सेर चुनौती दिन उहाँहरू तयार हुनुहुन्छ भने जुनसुकै विकल्प सोच्न सक्छ कांग्रेस, झुक्दैन।
गृहमन्त्रीले पनि अनि उहाँको पार्टी रासोपाले पनि बकैदाका साथ अहिले पछिल्लो समयमा एउटा माग के राखेको छ भने उसो भए कङ्ग्रेसका नेता र उहाँहरूसँग जोडिएका काण्डहरू त्यसको पनि छानबिन गरौँ, सभापति शेरबहादुर देउवा र उहाँको परिवारसँग जोडिएको पनि छानबिन गरौँ भन्नुभएको छ नि।
त्यो माग राख्ने नै, सुन्नुहोस्, म त्यो शब्द झन्डै झन्डै मेरो अलिकति असंसदीय शब्द आइसकेको थियो मुखबाट। माग राख्नु, सरकारको सत्तामा बसेर माग राख्ने त्यो कायरहरूसँग के कुरा गर्ने? गरे भइहाल्यो नि, गरे भइहाल्यो नि त। छेक्न सक्दो रहेछ, छेक्यौँ त हामीले। यत्रो सबै प्रतिपक्ष भएर उहाँलाई विश्वासमा लिन गरे भइहाल्यो नि त। आँट त छैन, तर्साउनु खोज्या हो। तर्साएर चाहिँ कांग्रेस चाहिँ तर्सिँदैन। अलिक अगाडि म आफै पनि संसदमा थिएँ, रामचरणजीको अलिकति विजयसँग काम गरेका केही रकम विदेशी ब्याङ्कमै भएको कुरा धेरै निस्क्यो। उहाँले राजीनामा गर्नुभयो, उहाँकै नामको छानबिन भयो। अहिले चाहिँ नाम राख्नु नहुने किन? अनि त्यसमा काङ्ग्रेसले झुक्नुपर्ने किन? रोस्टरमा बसेर प्रधानमन्त्रीले काङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ। के चुकाउनु पर्ने? राणाले चुकाउनै पर्छ भनेको थियो, मार्न पनि सक्थ्यो, झुन्ड्याउनु पनि सक्थ्यो, तै पनि लडेर आयो। यिनीहरूले पनि हामीलाई सकाए भए हिजो मार्ने नै हो जङ्गलमा बस्दा, तै पनि बाँचेर आएर सङ्घर्ष गरेर के मूल्य चुकाउने भने? प्रधानमन्त्री भएर बोल्दा मेरो एउटा कुरा चाहिँ के भने प्रधानमन्त्री, गृहमन्त्री, कुनै पनि मन्त्रीले, म अर्जुननरसिंह बोल्न सक्छु एउटा पार्टीको नाताले, सत्तामा बसेर ठाडो चुनौती दिने हो।
प्रधानमन्त्रीले विश्वासको मत। नमस्कार, यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिपक्षी नेपाली कङ्ग्रेसको विरोधका बावजुद पनि विश्वासको मत लिनुभएको छ। अहिले पछिल्लो समयमा नेपाली राजनीतिमा एक किसिमका विवादहरू, अनेक किसिमका छिनाझप्टीहरू देखिँदै आएका छन् र यस्तो स्थिति किन आइरहेको छ, यस्तो किन भइरहेको छ, यो कतिपयले विगतका घटनाक्रमहरूको उपजका रूपमा यसलाई लिएका छन् भने कतिपयले अप्रत्याशित पनि भन्दै आएका छन्। यसमा नेपाली कङ्ग्रेसको पछिल्लो धारणा के हो त? आज हामी यो विषयमा कुराकानी गर्न यति बेला जुटेका छौँ र आज हामीसँग यति बेला कुराकानी गर्नको लागि हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता सांसद अर्जुननरसिंह केसी। नमस्कार, यहाँलाई स्वागत छ।
हस्, हुन्छ, धन्यवाद।
हजुर, तपाईँहरूले विरोध जनाउनु भयो प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा, यो फेरि पूर्व निर्धारित थियो, अगाडि नै उहाँले प्रस्ताव राखिसक्नु भएको थियो सदनमा, किन विरोध गर्नुभयो यसरी आज?
हेर्नुहोस्, प्रधानमन्त्रीले राखेको विश्वासको प्रस्तावको मात्रै विरोध गरे होइन। हामीले जुन दिनदेखि यसको प्रारम्भ गऱ्यौँ कि संसदीय समिति जुन व्यापक रूपबाट अरबौँ घोटाला लुटिएका विभिन्न ठाउँका दृष्टान्तहरू हामीले प्राप्त गरेका छौँ, त्यसमा संलग्न स्वयं गृहमन्त्रीजीको नाम आइसकेपछि देशको गृहमन्त्रीसँग संलग्न विषयवस्तुका कुरा उठ्यो संसदमा। हामीले संसदका कारबाहीलाई जबसम्म संसदीय समिति गठन हुँदैन त्यति बेला अगाडि बढ्न दिँदैनौँ भन्ने हामीले आफ्नो पोजिसन बनाएर अगाडि बढ्यौँ।
तर समिति बनाउने सहमति त भइसकेको हो नि, होइन?
हामीहरूले त्यसमा होइन, कसरी सहमति भयो? टर्म्स अफ रेफरेन्समा सहमति नगरेर त्यो कार्यदलले कसरी टुङ्ग्याउनुहुन्छ?
होइन, त्यो त कार्यदलले टुङ्ग्याउन बाँकी रहेको कुरा।
तपाईँले अलिकति राम्रोसँग पढ्नुहोस् त। अहिले 2047देखि 80सम्ममा 8वटा त्यस्ता समितिहरू गठन भएको छ, तिनका सबै प्रतिवेदन आएछन्।
राधा कृष्ण मैनालीदेखि अहिले 80मा जयकान्त राउतको संयोजकत्वमा कमिटी भएको छ, त्यसले सम्पूर्ण चिरफार गरेर कहाँ कहाँ के के भएको छ भन्ने समस्याको प्रतिवेदन सरकारलाई दिएको छ। अहिले फेरि त्यस्तै कमिटी गठन गर्ने कुरा नेपाली कांग्रेसले कसरी स्वीकार गर्न सक्छ? हामीले त्यसमा प्रष्ट रूपबाट भनेका थियौँ कि यसमा देशको गृहमन्त्रीको संलग्नता देखियो हो कि होइन, त्यो छानबिन समितिले प्रमाणित गर्ने कुरा हो। अब त्यसमा पनि होइन भनेदेखि जुन जुन गोर्खा मिडियासँग सम्बन्धित के अरे सहकारीहरू छन् तिनलाई पहिलो प्राथमिकता दिएर अनि समग्रमा छानबिन गर्न हामी तयारै भयो। त्यो केही पनि नभएर 32,000को छानबिन गर्ने कुरा ल्याएर चाहिँ नि अल्मल्याएर चाहिँ काङ्ग्रेस अल्मलिन्छ। उसले आफ्नो पोजिसनमा हामीले निरन्तर जो पोजिसन दिएका छौँ, अहिले पनि जुनसुकै परिणाम आए पनि नेपाली कांग्रेस जबसम्म संसदीय समिति गठन हुन्न त्यसमा अहिले हामीले उठाएका आवाजको प्रतिनिधित्व हुँदैन। तपाईँले जनार्दन शर्मालाई अर्थमन्त्री हुँदा एमालेकै साथीहरूले बोल्नै नदिएर उहाँकै नाम किटेर समिति गठन भयो होइन। अनि रामशरण महजीको विदेशमा ब्याङ्कमा राखेको खाता बाबत उहाँकै नाम लिएर उहाँलाई छानबिन गर्न कमिटी गठन भएको छ होइन, अहिले किन नहुने? त्यस कारणले अझै त्यसमा त म यसमा समन्वयवादी भए हुनाले हिजो कुरा गर्दाखेरि ठिक छ, नाम नलिने त्यस्तो अवस्था हो भने यी गोर्खा मिडियादेखि का संलग्नहरूलाई चाहिँ नि केन्द्रित गरेर छानबिन सुरु गर्ने, त्यो लगायत देशका समग्र सहकारीमा देखिएका समस्याको छानबिन गर्नलाई समिति गठन गरौँ भनेको थियो, त्यो होइन। 32,000 त्यो 5 वर्षसम्म छिर्दिँदैन, कोही कसैको केही पनि पत्ता लाग्दैन, त्यो डाइल्युट गर्ने कुरा हो। र अहिलेसम्म भएका तमाम भ्रष्टाचारहरूलाई अहिलेको गृहमन्त्रीलाई मोहरी बनाएर चाहिँ नि बच्न खोज्या हो। मैले हिजै पनि सामाजिक सञ्जालमा लेखेको थिएँ, ठिक छ गृहमन्त्रीजीले जे जे भन्नुभयो यो पनि छ त्यो पनि छ, उहाँ कारवाही गरे भइहाल्यो नि। त त्यो बाहेक गृह मन्त्रालयमा बसेर यत्रो ठुलो आदर्शका नारा दिएर भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा चाहिँ उम्रेको एउटा नयाँ शक्ति, त्यसले अहिले त अरबौँ खरबौँको भ्रष्टाचार एनसेल किन देखेन,
यो विषयमा म आउँछु।
भर्खरको गिरिबन्धु टी स्टेट किन देखेन?
जस्तो आजको घटनाक्रममा नि, अलिकति आजको घटनाक्रममा नि जस्तो यहाँहरूले गृहमन्त्री रवि लामिछानेलाई बोल्न पनि दिनुभयो, त्यसपछि बोल्न दिएर हजुर
एउटा कुरा तपाईँलाई काटेर भनौँ, मैले भन्नै पर्छ, यो हाम्रो साथीहरूले त्यहाँ संसदमा बाहिर पनि अभिव्यक्ति गर्नु, हामीले रवि लामिछानेजीलाई सुरु दिनदेखि बोल्न दिनुपर्छ भन्ने मान्छे मैले सार्वजनिक रूपले नि भनेको थिएँ र पार्टी तयार थियो। तर कुन शर्तमा तयार थिएन भनेदेखि सत्ता पक्ष चाहिँ नि उहाँलाई प्रक्रियामा संसदको कारबाहीको प्रक्रिया सुरु गरेर बोल्न दिनेमा थियो, त्यो हामी मान्न तयार थिएनौँ। जसरी हिजो दियो संसदको प्रक्रियै सुरु नभइकन बोल्या हो नि त उहाँले, सभामुखले अनुमति दिनुभयो, उहाँले बोल्नुभयो, हामीले शान्तसँग सुन्यौँ। त्यस कारण जुन किसिमको भाष्य 70 दिन लाग्यो देशको गृहमन्त्रीलाई बोल्न संसद, त्यस्तै हो भनेर प्रस्तुत भएको थियो, त्यस्तो होइन। हामी लोकतन्त्रमा विश्वास गर्छौँ, विचारका विविधतालाई चाहिँ नि लोकतन्त्रको सौन्दर्यको रूपमा लिन्छौँ, अर्का कुरा पनि सुन्न सक्छौँ, हाम्रो कुरा पनि भन्न सक्छौँ। त्यसैले कसैको मुख थुन्ने काम काङ्ग्रेसले गर्दै गर्दैन। तर हामीले सुरुको दिनदेखि के भनेका थियौँ भने प्रक्रिया, संसदको प्रक्रिया बिजनेसमा हामी प्रवेश गर्न दिँदैनौँ, लु रवि लामिछानेलाई बोल्न दिनुहोस् भनेर निरन्तर भने। कहिले 5औँ नम्बरको सूचीमा प्रक्रियामा राख्दा छ, कहिले तेस्रोमा राखेको छ। त्यसैले उहाँले बोल्ने समय नमिल्या हो। हामी रवि लामिछानेलाई नै बोल्न रोक्ने काम कांग्रेसले गरेको छैन, फेरि पनि गर्दैन। किनभने
खैर हिजो उहाँले यसअघि उहाँले संसदमा बोल्नुभयो, आफ्ना कुराहरू राख्नुभयो होइन। त्यस्तै प्रक्रिया अन्तर्गत जस्तो प्रधानमन्त्रीले विश्वासको मत लिँदै गर्दा कङ्ग्रेसले पनि विपक्षमा मत हाल्न सक्थ्यो नि, अनि त्यसपछि यो जुन जुन विषयमा तपाईँहरूले विरोध गरिरहनु भएको छ त्यो चाहिँ प्रक्रियामा आउन सक्थ्यो। फेरि
प्रधानमन्त्रीजीलाई बिस्तारै लोकतान्त्रिक रूपान्तरणको प्रक्रियामा प्रवेश गर्दै हुनुहुन्छ भनेर म पनि सम्मान गर्ने मान्छेहरूमध्ये हुँ। तर अझ आज जसरी उहाँले चाहिँ नि यो सेक्युरिटीको कर्डनमा बसेर तपाईँको आज मैले संसद देखेँ, म संसदको सबभन्दा पहिलो सदस्यमध्ये हुँ। त्यति मात्रै होइन, पहिलो बालिक मताधिकारपछि निर्वाचित 2038 को पनि संसद हो। संसदको रोस्टम उतापट्टि बस्ने ठाउँ घेराउ मैले देखाएको थिएन, खालि त्यो सभामुखलाई प्रोटेक्सन गर्ने मात्रै गरेको। पुरा पुलिस राज्यको शैलीमा जसरी प्रतिपक्ष, प्रमुख प्रतिपक्ष मात्र होइन, संसदमा भएका सम्पूर्ण प्रतिपक्ष एकातिर उभिरहेछन्, त्यो बेला विश्वासको मत लिएर नेपालको संसदीय लोकतन्त्रलाई कलङ्कित गर्नुभएको छ। संसदीय मर्यादा, प्रजातान्त्रिक न्यूनतम आदर्श र मूल्यहरूलाई को चाहिँ चिरहरण गर्ने काम भएको छ। उहाँले त अवश्य बहुमत प्राप्त गर्नुहुन्थ्यो, हुन्थ्यो, यो गणितीय खेल हो, उहाँ सत्ता पक्षसँग बहुमत थियो, हामीलाई त्यसमा केही आपत्तिको कुरा होइन। त्यसलाई उहाँले अलिकति प्रेसिपिटेट गरेर यही अहिले टर्म्स अफ रेफरेन्सको सम्बन्धमा अलिकति बढ्ता मेहनत गरेर आज बेलुकासम्म गरे भने एउटा उषा पुग्थ्यो। लो हामी नै पुगिसकेका छौँ, लो नाम चाहिँ नउल्लेख गर्ने, तर ती अहिले सबभन्दा सङ्कटग्रस्त सहकारीहरूमध्ये 1 2 3 भनेर यिनीहरूलाई राख्ने, त्यतिसम्म त हामी पनि विचार गर्दै थियौँ।
तर यो प्रतिपक्षमा चाहिँ विपक्षमा चाहिँ शून्य मत आयो के, प्रतिपक्षी कहाँ छ, कङ्ग्रेस कहाँ छ भन्ने एउटा प्रश्न त उठ्यो नि त।
त्यो अनि होइन अब त्यो प्रश्न गर्ने चाहिँ कसले भने संसदभित्रको परिस्थिति केही नबुझिया साथीहरूले काहीँ काहीँ त्यो भ्रम होला, नत्र सिँगै प्रतिपक्ष त संसदमा यो कार्यक्रमको विरोधमा उभिरहेको थियो त।
तर पनि रेकर्ड त शून्यको रह्यो नि त, प्रक्रिया अन्तर्गत त शून्य।
अनि
तर
रेकर्ड त हेर्नुहोस्, नेपालमा लोकतन्त्र संवैधानिक प्रक्रियालाई चुनौती गर्ने रेकर्ड ल्याएको छ। आज जुन दुर्घटना भयो त्यो दुर्घटनाले प्रचण्डजी कहाँ पर्नुहुन्छ, ओलीजी कहाँ पर्नुहुन्छ त्यो म भन्न सक्दिनँ, हामी कहाँ पर्छौँ म भन्न सक्दिनँ। तर एउटा कुरा निश्चित के हो भने ओलीजीसँग के अरे संसद विघटनको इस्युलाई लिएर झन्डै दुई तिहाईको सरकार बनेको बनाऊ सरकार तोडेर संसद विघटनको विरुद्धमा उभिएको प्रचण्डजी अहिले ओलीजीको बुई चढेर फेरि त्यही संसद विघटनको बाटोमा जाँदै हुनुहुन्छ। र यो आउने प्रक्रियाले आजका घटनाले, दुर्घटनाले देशलाई लोकतन्त्र संसदीय व्यवस्थाकै विपरीत बाटोमा जाने बाध्यात्मक परिस्थितिहरू सिर्जना गर्ने र एउटा अन्यलतिर उन्मुख हुने परिस्थिति चाहिँ नि निर्माण हुने मैले चाहिँ देखेको छु।
ओली संसद विघटनतिर भन्नुभयो, कसरी, के कारणले, के आधार?
सो ओलीजी त अहिले पनि संसद विघटनकै पक्षमा हो। उहाँले के अरे जतिसुकै सहकारीका कुरा निस्के पनि रविजीलाई काँधा हाले पनि त्यही हो, र आज पनि प्रचण्डजीले मात्रै गर्नु खोजेर त्यो हुँदैन थियो। सभामुख त सभामुखै जस्तो थियो, हुनुहुन्न थियो। आज कुनै मर्यादा सभामुख मैले त त्यहाँ देख्दै देखिनँ। सभामुख त सत्तामुख हुनुभयो, सभामुख हुनु भएन। त्यस कारण यसले चाहिँ नि एकदम लोकतन्त्रका आधारभूत संरचना, आधारभूत सिद्धान्त, मूल्य पद्धतिलाई भत्काउँदै जसरी अगाडि बढाउन खोजिया छ त्यसमा चाहिँ नि फेरि संसद विघटनको अवस्थासम्म पुग्ने हो। र त्यो अवस्थासम्म पुगुन्जेल अहिले देशमा देखिएको निराशा, अहिले देशमा देखिएको असन्तुष्टि र जनतामा जुन ढङ्गले नकारात्मक सोच विकसित हुँदैछ, जुन ढङ्गको निराशा छ, त्यसले आशा जगाउने काम, जुन ढङ्गको अविश्वास छ त्यसमा विश्वास जगाउने काम भन्दा पनि सबैमाथि अविश्वास जगाउने बाटोतिर आजको घटनाले उन्मुख गरिरहेको छ।
तर प्रधानमन्त्रीले रोस्ट्रममा बोल्दै गर्दा या मत, विश्वासको मत माग्दै गर्दा यहाँहरूलाई त एउटा कडा चेतावनी दिनुभयो नि, यो तपाईँहरूको आजको गतिविधि महँगो पर्छ भन्नुभयो, यो सुन्नुभयो कि नाराबाजी गर्दा गर्दै सुन्नु भएन?
वा होइन, यस्ता मैले सुनेको छु, मैले त राम्रोसँग सुनेको थिएँ। यस्तो चेतना 104 वर्षका राणा अधिनायकवादीहरूले पनि काङ्ग्रेसलाई यस्तो चुनौती दिएकै हो। तपाईँलाई राम्रोसँग थाहा छ, 104 वर्षको राणाहरूको प्रथम दुश्मन नेपाली काङ्ग्रेसै थियो। 238 वर्षको राजाको निरङ्कुशतासँग लड्दाखेरि यी अहिले भएका कम्युनिस्टहरू सब राजासँग मिलेर कङ्ग्रेसलाई मात्रै लखाटेर एक नम्बर दुश्मन भन्दाखेरि पनि हामी आफ्नो ठाउँ टिकेका छौँ। अहिलेका यो निरङ्कुशता उन्मुख चाहिँ नि सत्ता गठबन्धनले हामीलाई चुनौती दिएर त्यसमा एक रौँ पनि फरक पर्दैन काङ्ग्रेसलाई। म त्यो विश्वासका साथ भन्छु। हामी यत्रो यात्रामा 104 वर्षको राणा शासनको जन्जिर तोड्ने मात्रै होइन, 238 वर्षको निरङ्कुश राजतन्त्रको समाप्त गर्ने मात्र होइन, यही जङ्गलमा बसेका माओवादीहरूलाई शान्ति प्रक्रिया ल्याउने र यो रक्तरञ्जित अवस्थाबाट देशलाई उन्मुक्ति दिएर यो स्थितिमा ल्याउने कुरा हो। त्यो गुण उहाँहरूले बिर्सेर चुनौती दिन उहाँहरू तयार हुनुहुन्छ भने जुनसुकै विकल्प सोच्न सक्छ काङ्ग्रेस, झुक्दैन।
यो गठबन्धन परिवर्तन हुँदै गर्दा कङ्ग्रेससँगको गठबन्धन तोडेर एमालेसँगको गठबन्धन जोड्दै गर्दाखेरि कङ्ग्रेसले संसदबाटै कङ्ग्रेसले पनि एउटा चेतावनी दिएको थियो। रमेश लेखकले त्यति बेला बोल्नु भएको थियो, तपाईँले पटक पटक धोका दिएका सबै एक ठाउँमा आएका दिन तपाईँको के हालत हुन्छ भनेर प्रधानमन्त्रीलाई उहाँले चेतावनी दिनुभएको थियो। तर त्यस्तो सिनारियो त अहिले तत्काल हुने देखिएन होइन, त्यस्तो होला जस्तो भएन।
त्यो सिनारियोमा चाहिँ नि माओवादी चाहिँ नि एकदमै पर पुग्यो। मैले केही दिन अगाडि मात्रै माओवादीका प्रमुख सचेतकलाई नि धेरै टाढा पुग्ने कोसिस नगर्नुहोस् है, तपाईँहरू प्रयोगमा पर्नुहुन्छ भनेकै थिएँ। नाम लिइनँ, प्रमुख सचेतक भनेपछि तपाईँ आफै बुझ्नुहोस्। त त्यो उहाँले प्रचण्डजीले सायद आज मात्रै यिनीहरूको सट्टा भोलि गर्ने, बिहानै गर्ने जुन रोकेर सहमतिको बाटो खोजौँ भन्न खोज्या भए सायद अब विश्वासको मत लिने कुरा काङ्ग्रेस अलिकति लचिलै थियो। तर उहाँले के छ भने ओलीजीको आदेश हो सभामुखलाई गर भनेर, अनि त्यसपछि डराउनु पर्दैन, ठोक्नु विधायक त्यही आदेश पालना गर्नुभयो। त्यो यो स्थितिको यसले जुन जटिलता जन्मा छ त्यो उहाँहरूको निम्ति चाहिँ महँगो पर्छ भन्ने मलाई लाग्छ।
जस्तो अस्ति छानबिन समिति गठन गर्ने भन्ने जुन सहमति भयो नि दलहरूबिच, त्यसले अब चाहिँ एउटा निकास निस्किन्छ कि भन्ने किसिमको आशा जगाएको थियो। तर चुच्चे ढुङ्गो उइटुङ्गो भने जस्तो फेरि जहाँको त्यहीँ पुगेको जस्तो देखियो। अझ प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिँदै गर्दा जुन दृश्यहरू देखिए त्यसले त अब यो समस्या अझै बल्झिँदै जान्छ भन्ने देखायो नि।
होइन, यो समस्या त एउटा कुरा त तपाईँ निश्चित मान्नुहोस्, नेपाली कङ्ग्रेसको टर्म्स अफ रेफरेन्समा जो योसँग संलग्न भनेर हामीले र सम्पूर्ण प्रतिपक्षले कुरा उठाएका छन् त्यो कुरै उल्लेख नभइकन डाइल्युट गर्ने गरेर त मैले तपाईँलाई बताएँ नि, 2047 सालमा राधाकृष्ण मैनालीको संयोजकत्वमा सहकारीको समस्या छानबिन समिति गठन भएको थियो।
कहाँ कहाँ पुगेर टुङ्गिएला अब यो?
2080 सालमा जयकान्त राउतको संयोजकत्व गठन भएको छ र आठौँ, अब 9 त्यस्तो समिति गठन गरेर के हुन्छ, त्यही आठौँको सारांशहरूलाई चाहिँ स्क्रुटनाइज गरेर चाहिँ नि गरे भइहाल्यो नि। हामीले त टोटल समस्या एकातिर छ, उहाँहरूले के भाष्य तयार गर्न थालेको छ भनेदेखि लाखौँ लाख सहकारीलाई पर्या मर्का भन्दा पनि खालि रवि लामिछानेलाई देखायो काङ्ग्रेसले, सहकारीमा पीडितहरूलाई त चिन्तै छैन भनेर देखाउनुहुन्छ। हामीले त्यो चिन्ता नगरे समग्रमा गर्ने, तर संसदभित्र प्रमुख प्रतिपक्षले उठाइसकेको आवाजलाई केन्द्रबिन्दु गरेर प्रथम चरण त्यसलाई केन्द्रित गरेर समग्रतामा त 8वटा प्रतिवेदन आएको छ। के हेरेर बसिरहेको छ सरकार, अहिलेको पहिलाको जहिलेको भए पनि। म यसमा चाहिँ अहिलेको सरकारलाई मात्रै भन्दिनँ, किनभने म भन्दा विवेकले नै बोल्छु।
यो त अघि तपाईँले भनिसक्नु भएको छ, विगत लामो समयदेखि यस्ता समिति धेरै बनेका छन्, तिनका प्रतिवेदन सबै थन्केका छन् होइन।
त्यहाँ 8वटा समिति थन्केर बसिरहेको छ। त्यस कारण यसमा चाहिँ नि सबै पालाका सरकारहरू दोषी छन्।
अब यो
तर अहिले फेरि त्यस्तै समिति गठन गरेर त्यसका कुनै तात्विक अर्थ केही छैन। त्यसलाई चाहिँ नि संसदमा जुन विषयमा उठ्या छ त्यसलाई केन्द्रित गरेर गरौँ। र फेरि जो मन्त्रीको सम्बन्धमा उठ्या छ उसको नामै राख्नुहुन्न भन्ने एक्जाम्पल त ए बाबा एमाले जनार्दनलाई बोल्नै नदिए होइन, त्यो बिर्सिनु भयो अनि काङ्ग्रेसले रविलाई बोल्न दिएन कुरा खुब उठाउँछन् पत्रकार साथीहरूले। अलिकति इतिहास पढिदिएदेखि राम्रै हुन्थ्यो। छानबिन समिति गठन नभइकन बोल्नै नदिएको हो। तर हामीले के भन्यौँ भने होइन, प्रक्रियाभित्र पसेर चाहिँ स्वीकार नगर्ने होइन भने यो एउटा निर्वाचित सम्मानित माननीय देशको गृहमन्त्री सभामुखको अनुमतिले प्रक्रिया सुरु नहुँदै बोल्दा जुन दिन पनि खुला थियौँ हामी, 70 दिन लाग्दैन थियो, दोस्रो दिनै बोल्न सक्नुहुन्थ्यो। तर त्यो खेल खेल्दै खेल्दै काङ्ग्रेसले बोल्नै दिएन। कस्तो लोकतन्त्रवादी हो।
अबको बटम लाइन के हो त कङ्ग्रेसको?
अबको बटम लाइन पनि त्यही हो कि जुन चाहिँ काङ्ग्रेसले प्रस्तुत गरेको छ त्यो गोल मटोलमा झारा टार्ने खारले 32,000 सहकारीको समस्या समाधान गर्ने होइन। त्यो धेरै पहिला रिपोर्ट छ, त्यसलाई कलेक्सन
रवि लामिछाने र रवि लामिछानेसँग जोडिएका सहकारीको मात्रै गर्ने कि
मात्रै होइन, त्यो पहिलो चरण त्यो समाप्त गरेपछि अनि समग्र के अरे अध्ययन चाहिँ नि उसले सुरु गरोस्। हामीलाई त्यसमा के
होइन? फेरि रवि लामिछानेसँग जोडिएको सहकारी अथवा ती प्रसङ्गहरूको चाहिँ सकिसकेपछि फेरि कङ्ग्रेसलाई यी सबै कुराहरूको मतलब नहोला नि त। फेरि
होइन, त्यसको म्यान्डेटै त्यही दिएर पठाउँ। समग्र सहकारीको अहिलेसम्मको 8औं रिपोर्टलाई पनि अघिल्तिर राखेर उनीहरूले दिएका सुझावका प्रतिवेदनहरूलाई पनि राखेर अहिलेको वस्तुगत विश्लेषण पनि गरेर उसले त्यसको गभर्मेन्टले एउटा म्यान्डेटरी रूपले दियोस्, सरकारले यसो गर्नुपर्छ। तर पहिलो संसदमा प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्षहरूले गृहमन्त्रीमाथि उठाएको गम्भीर प्रश्न सहकारीको सम्बन्धमा गोर्खा मिडिया लगायत कुनै पोखराको सूर्यमुखी के के सूर्यदर्शन कुन कुन छ तिनवटा, तिनीहरूको छानबिन सुरु गरोस्। त्यो प्रमाणित भएन भने त अत्यन्त चोखो भयो नि, के भयो र?
तर गृहमन्त्रीले पनि अनि उहाँको पार्टी रासोपाले पनि बकैदाका साथ अहिले पछिल्लो समयमा एउटा माग के राखेको छ भने उसो भए कङ्ग्रेसका नेता र उहाँहरूसँग जोडिएका काण्डहरू त्यसको पनि छानबिन गरौँ, सभापति शेरबहादुर देउवा र उहाँको परिवारसँग जोडिएको पनि छानबिन गरौँ भन्नुभएको छ नि।
त्यो माग राख्ने नै, सुन्नुहोस्, म त्यो शब्द झन्डै झन्डै मेरो अलिकति असंसदीय शब्द आइसकेको थियो मुखबाट। माग राख्नु सरकारको सत्तामा बसेर माग राख्ने त्यो कायरहरूसँग के कुरा गर्ने, गरे भइहाल्यो नि। मैले त हिजो मात्रै भनेको छु, उहाँले जे जे उठाउनु भएको छ ती सबै समेत उहाँ दुर्भाग्यवश गृहमन्त्रीजी भुल्नुभयो अथवा चाहिँ बिर्सिनुभयो या चाहिँ नि उहाँमा करुणा जागेर त्यसलाई नभन्नु भयो अथवा सत्ता गठबन्धनको बाध्यता हो, उहाँले गिरिबन्धु टी स्टेट किन बिर्सनुभयो, अहिलेको खरबौँको एनसेल काण्ड किन बिर्सनुभयो, दुईटा दुईटा सुन काण्ड किन बिर्सनुभयो, अनि यतापट्टि आएर यति काण्ड, ओम्नी काण्ड, यो वीरेन्द्र ट्रस्ट काण्डका यत्रो मनपरी सेक्युरिटी प्रिन्टिङदेखि लिएर गएर कोरोनाको बेलामा भएको हो औषधि खरिद बिक्री काण्ड गरे भइहाल्यो नि। त्यो त उहाँले त यत्रो ठुलो इज्जत र सम्मान प्राप्त गर्नुहुन्छ, वास्तवमा हो गर्ने खोज्ने चाहिँ गरेकै मान्छे हो भनेर त्यो एउटाको पपेट बनेर अनि अर्को थरीलाई तर्साउनु खोजेर काङ्ग्रेस तर्सिँदैन। म त भन्छु, विनम्रतापूर्वक आग्रह गर्छु, उहाँले जे जे भन्नुभएको छ गरौँ भन्ने होइन, गर्नुहोस्।
गृहमन्त्री हो, सत्ता अधिकार छ, गरे हुन्छ भन्ने यहाँको कुरा हो,
गृहमन्त्री हो, सत्ता अधिकार छ र गर्न गरे हुन्छ। र मैले त अझ त्यति मात्रै होइन, 2047 सालदेखिको गृहमन्त्रीजीले भन्नुभएको र मैले थपेको प्लस अरू कुनै छन् भने चर्चित भ्रष्टाचार काण्डको छानबिन गर्नुको निम्ति उच्चस्तरीय न्यायिक आयोग, त्यो न्यायिक आयोग पनि पूर्व प्रधानमन्त्रीहरू कसै अलिकति डिग्निफाइड कुनै प्रधान न्यायाधीशको संयोजकत्वमा यो देशले चिनेका वरिष्ठ यो भ्रष्टाचार विरोधी अभियन्ताहरूको उच्चस्तरीय न्यायिक छानबिन समिति गठन गरेर जथातथै जनता बिचमा ल्याउँ। आँट गरोस् सरकारले गर्न सक्छ?
कङ्ग्रेसले छेक्दैन।
छेकेर के हुन्छ? हामीले अहिले एउटा कमिटी गठन गर्न त स्वयं प्रधानमन्त्रीसँग पनि बलजफ्ती के अरे राज्य शक्ति प्रयोग गरेर चाहिँ नि विश्वासको मत आज भर्खर लिनुभयो लज्जाविहीन ढङ्गले, गरे भइहाल्यो नि त। छेक्न सक्दो रहेछ, छेक्यौँ त हामीले, यत्रो सबै प्रतिपक्ष भएर उहाँलाई विश्वासमा लिन गरे भइहाल्यो नि त। आँट त छैन, तर्साउनु खोज्या हो, तर्साएर चाहिँ काङ्ग्रेस चाहिँ तर्सिँदैन। फेरि अर्को कुरा के छ भनेदेखि सबै राजीनामा गर्ने हो भनेर भन्छन् ती पार्टीका साथीहरू। किन सबैले राजीनामा गर्छन् राजनीतिमा? जसले गल्ती गरेको छ उसमाथि कारवाही गर, राज्यले चिन्छ, पार्टीले चिन्छ, भइहाल्यो नि। अरू सबैले किन उहाँहरूको जस्तो त्यो रेजिमेन्टेड पार्टी होइन नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसमा विचारको विविधता पनि छ, व्यक्तित्वको फरक पनि छ। एउटा रेजिमेन्टेड एउटा पछि लाएर एउटा माथि लगायो भने सबै राजीनामा गर्ने पार्टी त होइन यो। जो जो परेका छन् उनीहरू गल्ती गर्नेहरू दण्डित होलान् कानुनी निष्पक्ष प्रक्रियाले।
अहिले केहीले चाहिँ कस्तो पनि प्रश्न उठाउँछन् भने जस्तो केही समय अगाडिसम्म कङ्ग्रेस सरकारमा थियो, यो सहकारी काण्ड र त्यसमा रवि लामिछाने जोडिएको प्रकरण केही समय अगाडिदेखि नै उठिरहेको थियो, तर सत्तामा हुँदा चाहिँ कङ्ग्रेसले यसमा वास्तै गरेन। जब गठबन्धन परिवर्तन भएर ऊ प्रतिपक्षको कित्तामा पुग्यो अनि आफ्नो राजनीतिक कुण्ठा पोख्न थाल्यो भनेर आरोप लगाउनेहरू छन्। के भन्नुहुन्छ यसमा?
त्यो आरोप लगाउनेहरूमा चाहिँ म 100% असत्य चाहिँ भन्दिनँ, किनभने 100% असत्य भन्दिनँ।
यो सत्य हो? केही अंश चाहिँ सत्य हो?
सुन्नुहोस्, किन भनेदेखि त्यो पहिलो कुरा सबै सुनिदिनुहोस्। त्यो बेलाको प्रधानमन्त्री हाम्रो त होइन, प्रधानमन्त्री अर्कै थियो, गृहमन्त्री नै हाम्रो होइन, जो कारबाहीको मुख्य नायक हो त्यो पनि अर्कै थियो। हामीले कुरा उठायो, उहाँहरूले गर्न चाहनु भएन, त्यही बेला सत्ता गठबन्धन परिवर्तन भयो। हामीले त्यो बेला कुरा नउठा होइन, सहकारीको संसदमा पनि उठाएका छन्, संसद बाहिर पनि उठाएका छन्।
त्यो बेला हुन नसक्ने कुरा उनीहरूले भन्न पाउनेहरूलाई त्यो भन्ने आधारहरू त्यसले सिर्जना चाहिँ गरेको छ। तर के छ भनेदेखि एउटा संसद सदस्य रवि लामिछाने र देशको गृहमन्त्री रवि लामिछानेको हैसियत पनि त फरक भयो होला नि। एउटा संसदको त्यस्तो धेरै संसदका केसहरू आइरह होला, त्यसलाई त्यो बेला राज्यले टेकअप गर्नु सकेन होला अथवा हामीले पनि त्यसलाई गम्भीरतापूर्वक लिएनौँ होला। तर देशको गृहमन्त्री त गृहमन्त्री हो नि, त्यसको सम्बन्धमा आवाज उठ्नासाथ रन्थ्याउनु पर्ने कुरा केही देखाएको छैन मैले।
उहाँलाई पटक पटक जति बेला सरकारमा गए पनि गृह मन्त्रालय नै चाहिने, यदि यो क्रममा उहाँ नजानु भएको भए चाहिँ यति साह्रो धेरै कुरा नउठ्न पनि सक्थ्यो होइन।
त्यो चाहिँ उहाँलाई सोध्न जानुहोस्, किनभने उहाँको यति धेरै कुरालाई छुपाउनु लुकाउनु छ कि जस्तो लाग्न थाल्यो आजकल मलाई। म व्यक्तिगत रूपले कसैलाई कहिले टिप्पणी गर्दिनँ, तर यो नामै लिन नहुने भन्ने कुरा चाहिँ नि संसदीय परम्परा छ त। मैले सम्झेको अहिले भर्खर जनार्दन शर्मालाई टुलु टुलु हाम्रो एकजना माननीयले बोल्नै दिनुहुन्न, रोस्टरमा जानु पाउनु नदिएको, जब समिति गठन हुन्न त्यति बेलासम्म बोल्न नदिया। यहीभन्दा अगाडिको संसद, अलिकति अगाडिको संसद हो, जनार्दन मन्त्री हुँदा। अलिक अगाडि म आफै पनि संसदमा थिएँ, रामचरणजीको अलिकति विजयसँग काम गरेका केही रकम विदेशी ब्याङ्कमै भएको कुरा धेरै निस्क्यो, उहाँले राजीनामा गर्नुभयो, उहाँकै नामको छानबिन भयो। अहिले चाहिँ नाम राख्नु नहुने किन? अनि त्यसमा काङ्ग्रेसले झुक्नुपर्ने किन? सबै वामपन्थी गठबन्धन एक ठाउँ भएर नयाँ खोजेका छन् भने विकल्प हामी पनि खोज्न सक्छौँ।
अब यो छानबिन समिति गठन गर्ने सहमति भयो नि जुन दलहरूबीच, यसलाई उपलब्धि मान्ने कि नमान्ने यो प्रकरणमा कि जहाँको त्यहीँ भयो?
यो सहमति भयो, यो जहाँको तहीँ हो।
फेरि अब
जबसम्म टर्म्स अफ रेफरेन्स क्लियर हुँदैन, टर्म्स अफ रेफरेन्समा हामी कुनै सम्झौता गर्न सक्दैनौँ। हाम्रो यात्रा बढिसक्यो, बढ्यो, अब त्यसमा कुनै ढङ्गले पनि सम्झौता हुन सक्दैन। त के छ भने त्यो भाषालाई डाइल्युट आजसम्म बस्या भए मै त्यो डाइल्युट गराएर नयाँ उसा ल्याउने उसा घुसघुस गरिरहेको थिएँ साथीहरूलाई, यतिसम्म चाहिँ गरौँ। अब मलाई आफैलाई पनि लाग्यो कि रोस्टरमा बसेर प्रधानमन्त्रीले काङ्ग्रेसले ठुलो मूल्य चुकाउनुपर्छ। के चुकाउनु पर्ने? राणाले चुकाउनै पर्छ भनेको थियो, मार्न पनि सक्थ्यो, झुन्ड्याउनु पनि सक्थ्यो, तै पनि लडेर आयो। यिनीहरूले पनि हामीलाई सकाए भए हिजो मार्ने नै हो जङ्गलमा बस्दा, तै पनि बाँचेर आएर सङ्घर्ष गरेर के मूल्य चुकाउने भने? प्रधानमन्त्री भएर बोल्दा मेरो एउटा कुरा चाहिँ के भने प्रधानमन्त्री, गृहमन्त्री, कुनै पनि मन्त्रीले, म अर्जुननरसिंह बोल्न सक्छु एउटा पार्टीको नाताले, सत्तामा बसेर ठाडो चुनौती दिने हो, त्यो उहाँहरूले सिक्नुपर्छ जस्तो लाग्यो।
प्रधानमन्त्रीले विश्वासको मत,
अझ
प्रधानमन्त्रीले आज विश्वासको मत लिइसकेपछि नि अब अलिकति बलियो हुनुभएको त हो नि होइन? अब गठबन्धन पनि अलिकति अलिकति एकट्ठा भयो कि यो विश्वासको मतबाट?
बलियो हुनुभयो, बलियो त्यो उहाँलाई प्रयोग गरिरहेछ, उहाँ यसरी फालिनुहुन्छ।
कसले प्रयोग गरे?
अब कसले प्रयोग गरेको छ? अहिले गठबन्धनको नायिका को हो? आज बलजफ्ती सभा सञ्चालन गर्नु लाउने को हो? मेरो मुखबाट किन सुन्नुहुन्छ?
नेकपा एमाले, केपी शर्मा ओली।
उहाँको निर्देशन नभए सभामुखले गर्दैन थियो, यो हदसम्म जाँदैन थियो, यस्तो हुँदैन। उहाँले प्रधानमन्त्रीले प्रस्तुतै गर्न लाग्दाखेरि पनि उठिसकेपछि 10 मिनट रोकेर कुरा गर्नुहुन्थ्यो होला। अर्को मर्यादा त सभामुखले सोझै त्यही गर्छु भनेर आएको देखियो नि त। त्यहाँ
अस्ति केपी ओलीमाथि पनि दुर्व्यवहार गरियो कङ्ग्रेसले, कङ्ग्रेसका सांसदले, विशेष गरेर धनराज गुरुङले भन्ने कुरा आयो नि,
दुर्व्यवहार केही भएको छैन। अब त्यो दुर्व्यवहार चाहिँ नि म केही भएको भन्ने मलाई लाग्दैन। म चाहिँ अलिकति उतापट्टि साइडमा थिएँ, मैले यतापट्टिको गतिविधि देखिनँ। त्यो रोस्टमको अब उहाँहरू हाम्रो साइडमा आए भन्नुहुन्छ, तर मेचभन्दा यतापट्टि आएर बस्ने अधिकार हो, त्यही हो वेल भने। अब त्यहाँ नबस्नुहोस् भनेर भनेपछि हाम्रा साथीहरूले किन नबस्ने भन्ने आयो। त्यो उहाँलाई त जवाफ सवाल गरे पनि होइन भन्ने नै मैले अहिलेसम्म बुझेको छु। तर नारा चाहिँ उनीहरूले चर्को लाएर त्यो नारा लाउँदाखेरि चाहिँ एउटा गल्ती चाहिँ उतैतिर फर्काएर लाए, त्यो चाहिँ मैले नगरे भए हुने कि भन्ठान्थेँ। सभामुखतिर फर्काएर लाउनु सट्टा ओलीतिर फर्काएर ल्याएको कुरालाई चाहिँ म जस्तो
त्यो त दृश्यमा देखिएकै छ।
त्यो चाहिँ अलिकति त्यो नगरेर उहाँलाई पछिल्तिरै पारेर अघिल्तिर फर्क्यायो भए बेस हुन्थ्यो भन्दा होइन भने केही अशिष्ट व्यवहार भएको छैन। अशिष्ट व्यवहार उनीहरूले अहिले कोही साथीले हामीलाई सिकाउने, संसदमा के अरे मन्त्रीलाई हिर्काउने यही पार्टीका मान्छेहरू होइन, अहिलेकै गठबन्धनका मान्छेहरू होइनन्। के अरे अर्थमन्त्रीले बजेट पेस गर्न जाँदा सुर्केस फाल्ने यही गठबन्धनका मान्छे होइनन्। अहिले यिनीहरूले हामीलाई सिकाउँदै जाने
केही समय अगाडिको कुरा गर्ने हो भने हामी अन्त्यमा पनि छौँ। अब केही समय अगाडि नेपाली कङ्ग्रेसले चाहिँ विशेष गरेर एकीकृत समाजवादी माधव नेपाल र उपेन्द्र यादवलाई समेत लिएर वैकल्पिक गठबन्धनको खोजी गर्न थालेको छ भनेर एउटा व्यापक चर्चा भएको थियो। त्यही क्रम अन्तर्गत चाहिँ जसपा नेपाल फुटाइयो भनेर टिप्पणी गर्नेहरू पनि छन्। जसपा नेपालले त यो आरोप प्रधानमन्त्री स्वयंलाई लगाएको पनि छ र जसपा फुटिसकेपछि अर्को समूह गठन गरेको अशोक राईको समूहले त प्रचण्ड सरकार जोगाउन स्थायित्वको पक्षमा हामी अलग भएका हौँ भनेर सार्वजनिक रूपमै पनि निर्वाचन आयोगमा दल दर्ता गर्दाखेरि भनेको अवस्था हो। अब अहिले अलिकति फेरि फरक सिनारियो देखिन्छ। अब के सोच्दैछ कङ्ग्रेस अहिले, के गर्दैछ, यो गठबन्धन कतिसम्म जाला, के गर्छ कङ्ग्रेसले अब?
होइन। काङ्ग्रेसको एउटा चाहिँ नि मैले त मेरो पार्टीभित्र नि अन्तरङ्ग रूपले कडाइका साथ भनेको थिएँ। म मेरो पार्टीभित्र भनेको कुरा तपाईँले भन्न सकिन्न कि कहीँ पनि कुनै पनि ढङ्गले यो जुन भाष्य तयार भएर जनतामा पुगेको छ यो कसरी भयो? कहिले त्यसलाई प्रधानमन्त्री दिन्छु भन्ने आउँछ, कहिले त्यसलाई प्रधानमन्त्री दिन्छु भन्ने आउँछ, कहिले होइन एमाले र लाई दिन्छु भन्ने आउँछ। यो थरी थरी जुन आइरहेछ यो हामी यो छटपटिया देखियो जनताको बिच। हामी एउटा नेसनल मिसन तयार गरौँ, त्यो मिसनको निम्ति सदनमा पनि सडकमा पनि काम गर्छौँ भनेर अगाडि बढ्छौँ। यो यिनीहरूको आफ्नै अन्तर्द्वन्द्वले यी सिद्धिन्छन्, यी धेरै दिन टिक्दैन। हामी यो हतार गरेको जुन जनमानसमा सम्प्रेषण भएको छ यो गलत भयो भनेर मैले पार्टीभित्र पनि भने, अहिले पनि भन्छु त्यो गलत भएको छ, त्यसलाई दिने उसलाई दिने। हामी चाहिँ यो संसदको सबभन्दा ठुलो पार्टी, यो अहिले गठबन्धन फेल हुनासाथ हामी हाम्रो विकल्पमा अर्को के हुन्छ? 2-4-6 महिना धैर्यतापूर्वक मिसनको निम्ति काम गरौँ, राष्ट्रिय मिसन तयार गरौँ। त्यो सदना भनौँ भएन भने सडक हाम्रो कसले रोकेर रोक्न सकिन्छ? यिनले हिजो रोक्न सके, अस्ति राणाले रोक्न सके, अहिले हामीलाई रोक्न सक्छन्। हाम्रा केही कमजोरी होलान्, हाम्रा केही त्रुटि होलान्, हामी बिचमा पनि विवाद होला, तर यो गठबन्धन सरकार र खास गरी वामपन्थीहरूले काङ्ग्रेसलाई सम्पूर्ण रूपले एक भएर अगाडि बढ्नको निम्ति बाध्यात्मक प्रवृत्ति विकास गर्नको निम्ति मद्दत गरेका छ। हामी यी सबै पार्टीमाथि भए अपहेलना, कुनै पनि कङ्ग्रेस कुनसुकै पक्षको होस्, हाम्रा बिचमा जति विमति भए पनि हामी एकै ठाउँमा उभिन्छौँ। त्यस कारणले
भनेपछि यो गठबन्धन आफै भत्किनेवाला छ, कसैले भत्काउनु पर्दैन।
यो गठबन्धन मेरो हिसाबमा त्यो गठबन्धन आफै म त अब यो आजको घटनाले चाहिँ नि अब यसलाई चाहिँ नि यो वामपन्थी एकताको आधारमा अथवा चाहिँ नि यसलाई अगाडि बढाउने अथवा चाहिँ नि यो संसद विघटन गर्ने बाटोतिर हाम्रो पूर्व प्रतिपक्षी मास्टर प्लानभित्र चल्न थाले हो कि
कति समय जान्छ? पूर्व प्रतिपक्षी भन्ने शब्द प्रयोग गर्नु भने अहिले त सत्ता पक्ष हो नि त।
पूर्व प्रमुख प्रतिपक्षी अहिले सत्ता पक्षको प्रमुख खेलाडी भनौँ न, उहाँले चाहिँ नि सबैको बिचमा द्वन्द्व सिर्जना गरेर अन्तिममा चाहिँ संसद विघटनको बाटोतिर लान खोज्नु भएको छ कि भन्ने लाग्छ। अहिलेको विधानले, संविधानले त्यस्तो सजिलोसँग संसद विघटनको स्थिति त दिँदैन।
होइन, उहाँले विगत
तर मलाई एउटा कुरा सबैभन्दा ठुलो चिन्ता, संसद विघटन होला, केही परिणाम होला, तर समग्र रूपबाट लोकतन्त्रमाथि जुन चुनौती आएको छ नि, त्यो चुनौतीलाई के तपाईँले सामान्य रूपले हेर्नु भएको छ? अहिले चिन्ने नचिनेका पात्रहरूले चाहिँ नि एउटा पोलिटिकल पार्टीले बटुल्न सक्छ कि सक्दैन, बीसौँ हजार बटुल्या देखिन्छ। पुराना शक्तिहरू चाहिँ सलबलाएको अवस्था छ। अनि हाम्रो गतिविधि यो हो भने त्यसले समग्र लोकतन्त्र र संविधानलाई चाहिँ कहाँनिर धक्का दिन्छ भन्ने कुरा म चिन्तित छु। काङ्ग्रेस त काङ्ग्रेस जुनसुकै अवस्थामा पनि यो राष्ट्रको शक्ति हो, यसले सबैलाई संयोजन गरेर अगाडि बढ्न सक्छ। हामी विभिन्न पक्षका जाति, जनजाति, भाषा, धर्मदेखि लिएर गएर राष्ट्रिय शक्तिहरूलाई एकीकृत गर्ने तागत अहिले पनि काङ्ग्रेसमा छ। आवश्यकता पर्दा त्यो बाटो कसरी सन्तुलन गर्ने, अन्तर्राष्ट्रिय दृष्टिकोणले पनि त्यो ओजन र त्यो साख चाहिँ नि काङ्ग्रेसले बोकेको छ।
हस्, यहाँलाई धन्यवाद।
धन्यवाद।